नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल लोकसेवा एकाडेमीमा। आजको यो भिडियोमा हामी अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्गठन अन्तर्गत पर्ने एउटै महत्त्वपूर्ण विषय बिमस्टेक अर्थात् Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation को बारेमा पूर्ण वाक्यमा स्पष्ट र विस्तृत रूपमा अध्ययन गर्नेछौँ। बिमस्टेक भनेको के हो? बिमस्टेक भनेको बङ्गालको खाडी अन्तर्गतका देशहरूले आर्थिक, प्राविधिक, सामाजिक, सांस्कृतिक, व्यापारिक, ऊर्जा, यातायात तथा पर्यटन लगायतका धेरै विभिन्न क्षेत्रहरूमा आपसी सहयोग बढाउन गठन गरेको बहुपक्षीय क्षेत्रीय सङ्गठन हो। यस सङ्गठनको मुख्य उद्देश्य बङ्गालको खाडी वरपर रहेका देशहरूलाई जोडेर क्षेत्रीय विकास, क्षेत्रीय व्यापार विस्तार तथा आर्थिक प्रगतिलाई स्ट्रङ बनाउने हो। बिमस्टेकको स्थापना कहिले भएको थियो? बिमस्टेकको स्थापना सन् 1997 जुन 6 तारिकमा थाइल्यान्डको राजधानी बैंककमा भएको थियो। स्थापित हुँदाखेरि यसको नाम बिस्टिक अर्थात् Bangladesh, India, Sri Lanka, Thailand Economic Cooperation रहेको थियो, किनकि त्यस समयमा चारवटा देश मात्र सदस्य थिए। किन सुरुमा बिस्टिक भनिन्थ्यो? सुरुमा यस सङ्गठनको सदस्यता बङ्गलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड मात्र भएकोले ती देशहरूको नामको पहिलो अक्षरबाट बिस्टिक भन्ने नाम बनाएको थियो। त्यतिबेला यो सङ्गठनले दक्षिण एसिया र दक्षिण पूर्वी एसियाबीच आर्थिक सहकार्य बढाउने लक्ष्य राखेको थियो। सदस्य विस्तारपछि कसरी नाम परिवर्तन भयो? जब म्यानमार पनि सदस्य राष्ट्र बनेपछि यसको नाम बिमस्टेक राखियो। पछि नेपाल र भुटान समेत सन् 2004 फेब्रुअरी 8मा औपचारिक रूपमा सदस्य बनेपछि सङ्गठनलाई अन्तत बिमस्टेक भनियो, जसको पूर्ण नाम Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation हो। यसरी सदस्य राष्ट्रहरूको सङ्ख्या बढेसँगै सङ्गठनको नाम पनि परिवर्तन हुँदै गएको हो। कुल सदस्य कति छन्? आजको मितिसम्म बिमस्टेकमा जम्मा 7वटा देश सदस्य छन्। ती देशहरू बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, नेपाल र भुटान हुन्। यी सातवटै देशहरू भौगोलिक रूपमा बङ्गालको खाडी क्षेत्रसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्धित छन्। बिमस्टेकको मुख्यालय कहाँ छन्? बिमस्टेकको स्थायी सचिवालय तथा मुख्यालय बङ्गलादेशको राजधानी ढाकामा अवस्थित छ। यस सचिवालयले सम्पूर्ण प्रशासनीय, व्यवस्थापीय तथा दैनिक कार्यहरू सम्हाल्ने काम गर्छ। नेपाल र भुटान किन बिमस्टेकमा सामेल भए? नेपाल र भुटान दुवै देश ल्यान्डलक कन्ट्री हुन्। नेपाल र भुटानलाई किन ल्यान्डलक कन्ट्री भनेको भन्दा एकतिर चाइना र अर्कोतिर इन्डियाले लक गरेको छ, त्यसैले ल्यान्डलक कन्ट्री भनेको हो। अर्थात् दुवै देशसँग समुद्र छैन। समुद्री मार्गबाट व्यापार गर्दा लागत सस्तो र पहुँच सहज हुने भएकाले समुद्री सङ्गठनमा सदस्यता लिन दुवै देशका लागि फाइदामन्द थियो। त्यसैले नेपाल र भुटानले दक्षिण एसिया र दक्षिण पूर्वी एसिया बीच पुलको रूपमा बिमस्टेकलाई महत्त्वपूर्ण अवसर मानेका छन्। बिमस्टेकका प्रमुख तीन अङ्गहरू। शिखर सम्मेलन। बिमस्टेकको सर्वोच्च निर्णय गर्ने तह शिखर सम्मेलन हो, जसमा सदस्य राष्ट्रका राष्ट्र प्रमुख राष्ट्रपति वा प्रधानमन्त्री सहभागी हुन्छन्। यस शिखर सम्मेलन मार्फत महत्त्वपूर्ण नीतिगत निर्णयहरू हुन्छन्। सधैँजसो 2-4 वर्षमा सम्मेलन हुने भए पनि कहिलेकाहीँ राजनीतिक परिस्थितिका कारण ढिलो हुन्छ। मन्त्री परिषद। मन्त्री परिषद बैठकमा प्रत्येक देशका विदेश मन्त्रीहरू सहभागी हुन्छन्। यस बैठकमा सङ्गठनका नीति, योजना र कार्यक्रम तथा कार्यान्वयन सम्बन्धी निर्णयहरू गरिन्छ। सचिवालय। सचिवालयले बिमस्टेकका सबै प्रशासनीय तथा व्यवस्थापकीय कामहरू सम्हाल्ने काम गर्छ। यसको नेतृत्व सेक्रेटरी जेनरलले गर्छ। हाल बिमस्टेकका चौथो सेक्रेटरी जेनरलका रूपमा नेपालका इन्द्रमणि पाण्डे कार्यरत छन्। उहाँले 4 जनवरी 2024 देखि बिमस्टेकको सेक्रेटरी जेनरलको रूपमा कार्यभार सम्हाल्दै आएका छन्। बिमस्टेक किन महत्त्वपूर्ण छ? बिमस्टेक आजको समयमा अत्यन्त महत्त्वपूर्ण क्षेत्रीय सङ्गठन मानिन्छ, किनकि यसले दक्षिण एसिया र दक्षिण पूर्वी एसिया बीच भूराजनीतिक पुलको काम गर्छ। यस सङ्गठनले करिब 1.8 अर्ब जनसङ्ख्या रहेको विशाल क्षेत्रलाई जोड्छ। समुद्री व्यापारका कारण यातायात लागत अत्यन्त कम हुन्छ, जसले गरिबी निवारण र आर्थिक विकासमा सकारात्मक प्रभाव पार्छ। यसले बिमस्टेकलाई भविष्यमा अत्यन्त सम्भावनायुक्त क्षेत्रीय सङ्गठन मानिन्छ। नेपाल भुटान भारत सम्बन्ध। नेपालले सबैभन्दा पहिलो भारतसँग 13 जुन 1947मा कूटनीतिक सम्बन्ध स्थापना गरेको थियो। नेपालले पछिल्लो पटक कूटनीतिक सम्बन्ध नाउरुसँग स्थापना गरेको मानिन्छ। नेपाल र भुटान बीचको कूटनीतिक सम्बन्ध 17 सेप्टेम्बर 1974मा सुरु भएको थियो। परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण प्रश्न, बिमस्टेकको स्थापना 6 जुन 1997मा भएको हो। बिमस्टेकका प्रारम्भिक सदस्य चारवटा देश थिए। अहिले बिमस्टेकमा जम्मा सातवटा देश छन्। यसको मुख्यालय ढाकामा छ। नेपाल र भुटान 8 फेब्रुअरी 2004मा सदस्य भएका हुन्। बिमस्टेकको मुख्य उद्देश्य बहुक्षेत्रीय आर्थिक र प्राविधिक सहयोग हो। बिमस्टेकले सार्क र एसियन बीच पुलको रूपमा काम गर्छ। यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्नु नबिर्सिनुहोला। धन्यवाद।